गाजल लाएर अझै राम्रोसँगले पखालेको रहेन भनेर जिन्दगीमा हेर्न सक्नुहुन्छ है। हेलो गाइजहरू, नमस्ते। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै आरामै छु। अनि त्यसपछि अहिले चाहिँ मैले बिहान बिहानै भ्लग स्टार्ट गरेको छु। अनि त्यसपछि आज चाहिँ रोज डे रहेछ। हजुर सबैजनालाई ह्याप्पी रोज डे। अनि त्यसपछि तपाईँलाई पनि happy rose day.
Same to you.
अनि त्यसपछि म चाहिँ स्कुल जानुपर्ने हुन्छ आज चाहिँ, शुक्रबार हो तर चाँडै छुट्टी हुन्छ। अनि मेरो मम्मी चाहिँ कता हुनुहुन्छ? मेरो मम्मी चाहिँ यता हुनुहुन्छ। मम्मी,
हजुर, high.
Happy rose day mummy.
नमस्ते सबैलाई। Thank you छोरी।
मलाई नि ह्याप्पी रोज डे भन्नु न।
ह्याप्पी रोज डे छोरी।
ए आई रोज चाहिँ यो मान्नु एकछिनको लागि। लु mummy, happy rose day.
Thank you.
आकृतिलाई पनि ए होस्, अहिले आकृतिलाई चाहिँ म आज स्कुल गएको बेला कतै बोर्डतिर भेट्यो भने ल्याइदिनु पऱ्यो। अनि त्यसपछि अनि चोरेर त ल्याउँदिनँ म, सोध्छु। अनि आन्टीहरूले लग लग भन्नुभयो भने चाहिँ अनि म ल्याउँछु। अनि मलाई मेरो साथीहरूले पनि दिन्छन् होला नि, प्रतीक्षाहरूले दिन्छ कि भन्ने। हेर, तिमीहरूले मलाई ल्याइदिनु भयो भने म तिमीहरूलाई जाने हौ। अनि त्यसपछि म चाहिँ साडी लगाएर टिकटक बनाउनु भनेको, अस्ति सरस्वती पूजामा साडी लगाएर टिकटक बनाउनु भनेको थिएँ होइन। अनि त्यसपछि तर मलाई चित्तै बुझेन त्यो टिकटकहरूले, अनि त्यही भएर टिकटक बनाउनु भनेको थिएँ। ओहो, मेरो काँटाको चाहिँ रहेछ। अब चाहिँ ड्रेस लाउनु पर्ने हुन्छ, अनि त्यसपछि स्कुल जानुपर्ने हुन्छ। ल, अब चाहिँ म हजुरहरूसँग एकछिनपछि भेट्छु हस्। अनि अहिले चाहिँ मैले खानाहरू पनि खाएँ। अनि त्यसपछि मेरो एउटा होमवर्क बाँकी थियो, त्यो के पो भन्छ, त्यो के फिल्महरूको बारेमा हुन्छ नि, हो त्यो लेख्नुपर्ने थियो। अनि त्यो पनि मैले लेखिसकेँ, अनि ड्रेस पनि लगाइसकेँ। अनि त्यसपछि हेर्न सक्नुहुन्छ चेन चाहिँ, यो चेन चाहिँ मैले टोक्दा टोक्दा यस्तो बनाइसकेँ, त्यही पनि म टोक्न चाहिँ छोड्दिनँ। अनि त्यसपछि यो यस्तो भयो है। अनि भित्रको टी सर्ट फेरि मेरो मितिनसँग साट्ने है, यस्तो डेन्जर लापरवाही गर्छु म चाहिँ। अनि त्यसपछि आज राति मलाई यस्तो डेन्जर डर लागेको थियो नि होइन, त्यही पनि आकृति नउठेको कि आकृतिसँग सुत्नको फाइदा केही छैन। अनि के अरे राति है मैले यसले गर्दा मलाई त्यस्तो भएको, यसले भूतको कहानी के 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 लगाइरहेको थियो सुत्ने बेला। अनि त्यसपछि निदाएँ, निदाएपछि त मैले त सपना पनि भूतको देखेँ है। अनि त्यसपछि उठ्दाखेरि त कुकुरहरू पनि कस्तो भुकिरहेछ। अनि त्यसपछि डर लागेर यसलाई अँगालो मारेर सुतेको कि यसले त मलाई त अँगालो नमार न अरे यसलाई। अनि त्यसपछि टोइलेट जाउँ न आकृति भन्यो भने पनि रिसाउँथ्यो, त्यही भएर लास्टमा म टोइलेट जाउँ पनि भन्दिनँ, आफै जान्छु। अनि त्यसपछि यो चाहिँ अचेल पागल जस्तो हुन लागिसक्यो, डिप्रेसनमा जान लागिसक्यो यो चाहिँ। अनि त्यसपछि डिप्रेसनमा चाहिँ किन जान लाग्यो कि भन्नुहुन्छ भने भिनाजु कहिले जानुभयो भिनाजु? हिजो अस्ति जानुभयो है। भिनाजु चाहिँ गएको 2 दिन भयो, आजसित 3 दिन हुन्छ। अनि त्यसपछि चाहिँ आकृति चाहिँ डिप्रेसनमा पुग्न पुग्न आँटिसकी, पुगी पनि सक्यो कि पुगिसी?
4 दिन।
4 दिन भयो, 4 दिन भइसक्यो। कसरी 4 दिन हो? 4 दिन भइसक्यो त। तर साँच्चै हो त्यो कि घर पनि कति शून्य भएको भिनाजु जाँदाखेरि चाहिँ है, लास्टै नै शून्य भएको। अनि त्यसपछि अघि चाहिँ हामीले भिनाजुलाई भिडियो कल गरेर बोलेको, भिनाजुलाई लास्टै राम्रो देखाएको, राम्रो मान्छेलाई जे लुगा लगाए पनि बब्बाल देख्छ। अनि त्यसपछि आकृति चाहिँ यता छिन्, रुना थाल्छिन् जतिखेर पनि। अहिलेसम्म भिनाजु गएपछि तैँले कतिचोटि रोएर टिकटक बनाइसक्यो ल भन त?
त्यही हिजो एकचोटि मात्र।
होइन होइन, यो रुन्ची हो, पिन्ची हो, यसले दुईचोटि तिनचोटि बनाइसक्यो रुँदै। अनि रुएर टिकटक बनाउँछ नि हामीले, ए चाब त्यहीँ जाँदा पनि रुनुपर्छ त, आइहाल्नुहुन्छ नि भनेर भन्नुपर्छ होइन। अनि त्यसपछि के भन्छ थाहा आयो, अनि त्यसपछि होइन भन्छ। अनि त्यसपछि भित्र आउँछ अनि फेरि रुन थाल्छ, यस्तो अचम्मकी छ यो चाहिँ। अनि त्यसपछि अब चाहिँ म पनि स्कुल जानुपर्ने हुन्छ, अब चाहिँ म स्कुल जान्छु अनि आउँछु नि हजुरसँग भेट्छु हस्। अनि अहिले चाहिँ म स्कुलबाट पनि आइसकेँ। अनि त्यसपछि म चाहिँ अब नुहाउनु पर्ने हुन्छ। अनि त्यसपछि किनकि अब चाँडै छुट्टी भएको, अब नुहाइहाल्यो भने सजिलो हो नि त होइन। अनि त्यसपछि भोलि सत्सङ्ग जान, अनि फेरि आएर एकछिन सुत्दा ओर्दा ठिक्क हुन्छ नि त। अनि त्यसपछि अब अहिले नै फुर्सदमै लुगा सुगा पनि धोएर सुकाइदिन्छु। अनि अहिले नुहाउँछु पनि म। अनि त्यसपछि मेरो ड्रेस चाहिँ त्यहाँ धोएर सुकाइदिइसक्नु भएको रहेछ। अनि अब यो लाएको लुगाहरू पनि धोएर सुकाउँछु। अनि मेरो एक दुईवटा लुगाहरू पनि धुनु बाँकी छ, त्यत्तिकै दराजमा खाँदेको छु, त्यो पनि झिकेर धुनुपर्ने हुन्छ। अनि त्यसपछि यता चाहिँ यो गलेचा पनि धुनुपर्ने होइन, कस्तो डेन्जर फोहोर छ यो गलेचाहरू। यहाँ त त्यति साह्रो फोहोर नदेखेको, यहाँ हेर्नु कति धेरै फोहोरहरू छ। अनि त्यसपछि यता चाहिँ लुगा धुने कार्यक्रम चलिरहेको, यता चाहिँ लुगा धुने कार्यक्रम भइरह। अनि त्यसपछि अनि ऊ यो चाहिँ चुलो बनाउनको लागि मम्मीले माटो भिजाएर राख्नु भएको छ। अनि मेरो अर्को ड्रेस, हाउस ड्रेस पनि धोएर सुकाइदिइहाल्छु म चाहिँ। अनि जुत्ताहरू पनि धुनु छ मेरो, आज धेरै नै कामहरू छ। अनि आया, के भन्नु लाग्थ्यो बिर्सेँ। अनि सबैजना काम गरिरहनु भएको छ, तर आकृति चाहिँ के गर्दैछ म तपाईँहरूलाई देखाउँछु, रुक्नु है। यहाँ सबैजना काम गरिरहनु भएको, उहाँ चाहिँ के गर्दै हुनुहुन्छ रुक्नु है, म देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ उहाँ चाहिँ।
म पुरै गाजल लाएर यता हेर्दा एकचोटि, यता हेर्न एकचोटि, गाजल लाएर आमा टिलटिली पनि लाएर आँखामा टिलटिली।
घुमेर आऊ कि म। म घुमेर आऊ कि।
ओ कस्तो राम्रो देखेँ यसको आँखा, यसो हेर्दा यतातिर आमा कस्तो राम्रो देखेँ यसको आँखा चाहिँ।
आँखा कस्तो हुन्छ
अनि यसको नाक यहाँ नाकको त निको भयो, यसको नाकमा ट्याटु के अरे ट्याटु भन्ने के अरे है
टाका।
टाका मारेर जस्तो देखाएको थियो। अनि टिकटक बनाउनको लागि गीतहरू खोज्दै चाहिँ टिकटक बनाउनको लागि यति राम्री भएपछि यो यति राम्रो।
होइन घुमेर
कहाँ गइस् घुम्न? कहाँ गइस्?
नभन न।
नभन न भन्दै हेर्दा के हो बाह्र भिनाजु, के हो भिनाजु, एक दुई दिन के उता जानुभएको यो त कस्तो गडबड हे, कस्तो गडबड हे। अनि कस्तो लागिरहेको छ नि भिनाजु जानु भएर?
कस्तो रमाइलो।
अनि कसलाई भेटेर आइस् त नि आज?
कसैलाई पनि भेटिनँ, एक्लै उता घुमेर आएको।
चटपटी खान गएपछि क्या?
होइन।
रुख भिनाजु आए बेला कहीँ जान्न हुन्छ त भेट्छस् तन्किने गरी। अब भिनाजु आउनु भएपछि यो कहीँ जान्न भन्यो भने यसलाई भिनाजु र म भएर धोबी हान्नुपर्छ, धोबी लुगा धोआ जस्तो गरेर धुनुपर्छ यसलाई है। अब यो मस्कारा पनि लागेको छ, मस्कारा परेला न परेला
नगर न, कस्तो बिगारिदिन्छु कि यो त।
कस्तो हो र नगर। यसको कान कता हातेर घाउ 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 यसको घाउ यहाँ घाउ कस्तो नदेखेको राम्रो छ नि है।
नगर न, बिगारिदिन्छु अर्काको आँखा पनि।
बिगारिदिन्छु त, बिगारिदिन्छु म त, बिगारिदिने हो है। अनि त्यसपछि अब चाहिँ म पनि एकछिन त्यहाँ लुगा धुनु पनि सघाउँछु। अहिले के थाहा मलाई पनि मेरो लुगा धुनु भए सघाइ पो हाल्नुहुन्छ कि। अहिले चाहिँ गलेचा पनि धोएर भ्याइयो। अनि उता चाहिँ अझै राम्रोसँगले पखालेको रहेन भनेर अनि ऊ चाहिँ त्यहाँ बसेर पखालिरहेको रहनु भएको छ। हेलो भन। फेरि कस्तो तिमी भनेको भन्नुहुन्छ होला, हामी सानोदेखिबाट सँगै भयौँ कि, उसलाई पनि मैले तिमी नै भन्छु अनि उसलाई पनि म तिमी नै भन्छु। अनि तिमी प्रायः जस्तो मैले तिमी नै भन्छु भन्दाखेरि के त भन्छु कि म त।
ए हिजो क्या बाबा सुन्नु न, यो बुनु है, मम्मी त्यत्रो जेल त्यहाँ बस्नुभयो होइन, त्यत्रो बेर केही भनेन। अनि जब मम्मी गएपछि चाहिँ मेरो मोबाइल यहाँ छ अरे, यहाँको चाबी छैन कालेले भनेको अरे। अनि मैले अघि मम्मी हुन्जेलसम्म त्यत्रो बेर किन भनिनस् भनेको है।
के भएको थियो भने उसको चाहिँ मोबाइल हराएको छ, कहाँ लगेर हराइन् के गरिन् थाहा छैन उनले चाहिँ होइन।
अनि सुन्नु न बाबा, अन्त मम्मी के भनेको थाहा बुनले?
अनि त्यसपछि मैले त गरेर बनाउँछु ल, यिनीहरू हालि हल्ला गर्दा खान्। अनि त्यसपछि के भन्ने फेरि मैले भनेँ नि अघि जुन तपाईँ र तिमी बाला त बाला के भन्ने उनीहरू हामी सबैजना सँगै बसेको कि पहिलेदेखि हामी सँगै बसेको होइन।
अनि बुनले के भन्छ थाहा?
अनि त्यसपछि चाहिँ मैले आकृतिहरूलाई पनि त नै भन्छु, अनि मैले आरएम दालाई पनि मैले त नै भन्थेँ होइन। त्यसपछि पछि चाहिँ अब कस्तो त हुन्छ नि, मतलब उसले मतलब त भन्दा भन्दा कस्तो अप्ठ्यारो लाग्यो क्या। अनि त्यसपछि मैले उसलाई कालेलाई पनि मैले त नै के तपाईँ भन्छु भनेर मैले उसलाई पनि तपाईँ भन्न सुरु गरेँ, अनि मैले मेरो दादालाई पनि तपाईँ भन्न सुरु गरेँ होइन। अनि त्यसपछि चाहिँ कालेलाई चाहिँ के लाग्यो भनेदेखि तपाईँ नभनेर मलाई त बरु तिमी भन, बरु त भन, बरु त भनेको सुहायो भनेर भने होइन। त्यसपछि त्यहाँपछि मैले फेरि कस्तो अप्ठ्यारो लाग्यो कि मलाई पनि, अनि तिमी तपाईँ के घरिघरि के भनौँ के भनौँ भइरहने। अनि त्यसपछि बरु एकहोरो पाराले भन्छु जे भन्छु भन्छु भनेर अनि मैले उसलाई त नै भन्ने गरेको कि, अनि त्यही भएर हो। अनि फेरि तपाईँहरूले भन्नु होला, तर प्रायः चाहिँ सबैको घरमा चाहिँ दिदीलाई तपाईँ भन्दैन र दादालाई तपाईँ भन्दैन जस्तो लाग्छ मलाई पनि, सबैले त नै भन्छ जस्तो लाग्छ मलाई पनि होइन। अनि त्यसपछि
मलाई त 24 घन्टा सोधे सोधै गरे भन्न।
अनि
के गरी बोले त?
मम्मीको गलेचा मैले मात्रै धुवाएँ सबै
तिमीले धोएको क्यामेरा समाएर।
यो। अनि यता अर्को पनि गलेचा धुनुपर्ने छ। अनि त्यसपछि तर गलेचा धुनु भएको चाहिँ को कोले भनेदेखि मैले फर्स्ट सुरु चाहिँ मैले
त्यो फटा चाहिँ किन बोल्ने?
बा मैले धुइदिनँ भने त म यहाँ बसेर पाइप समातेँ समातिनँ, मैले पाइप समातेँ हो क्या मम्मी यहाँ बसेर।
धोएको छैन धोएको छैन, धोएको छैन। त्यो पाए पनि त्यो लास्टमा आएर म सघाउँछु भनेर त्यो पनि दिदीले मनेरी किन क्यामेरा ठडाउन आएको भनेपछि बल्ल अनि रिसाले गएर म पाइप समाउँछु भनेर भन्यो।
मैले अघिसम्म भिडियो बनाउनु लागेको थिएँ के भन्यो भने दाइ रिसाले चाहिँ जतिखेर क्यामेरा ठडाउँदै नआइदिएर कि मलाई त रिस उठेर त्यति बेला भुताले मात्रै रिस उठ्यो मलाई बे गरेर चाहिँ हत्ता हात नउठाउँ भनेर मात्र कुन दिन यसलाई म भुताएर पठाउँछु यसको घर। अन्त चाहिँ मैले उति सरफ पनि सुँगेर बसेको, त्यो पनि एउटा काम हो। यस्तो मिठो बास्ना आउने रहेछ नि त्यो सरफ त। हा ओइ यहाँ मोबाइलमा पार्लास् पानी।
ल आइसक्यो पानी।
अनि अब चाउचाउ पकाउने होइन तिमी?
भयो झरन।
अँ चाउचाउ पकाउँछु अब म चाहिँ। म हजुरहरूलाई उसकै मुखबाट सुनाइदिन्छु मैले के भनेको मनपर्छ भनेर। हस्, मैले त भनेको मनपर्छ कि तपाईँ भनेको मनपर्छ कि तिमी भनेको मनपर्छ?
तै भनायो भोला।
देख्नुभयो, मैले त नै भनेर बोलेको मनपर्छ। यिनको चाहिँ गर्लफ्रेन्ड छ, गर्लफ्रेन्डको नाम के हो?
भन्न
मलाई थाहा छैन।
ल
मलाई मेरो गर्लफ्रेन्ड छैन।
गर्लफ्रेन्डको नाम थाहा छैन नि। मैले के देखाएँ यो?
गाडी पछाडि हेर्नु मार्यो भने
खोइ यसो गर्छ? अमा मम्मी कान छेडा रहेछ।
मैले चाहिँ गाली गरेर भ्याएँ, किन भनेदेखि अब गर्मी महिना पनि लागिसक्यो हेर्नु है, जहाँ मन लाग्यो त्यही कान छेडेर त भएन नि। ल यस्तोमा छेडे भए पनि एउटा हो रे, ल मानौँ, ल यस्तोमा पनि छेडेर मानौँ, कहाँ छेडे थाहा यहाँ यस्तोमा छेडे, यस्तोमा बिचमा, बिच पनि होइन फेरि यस्तो के यस्तो त्यो नाक पनि छेडा, यस्तोमा पनि छेड, यस्तोमा पनि छेड, यस्तोमा पनि छेड, सबै छेडेर हिँड्नु।
यहाँ छ।
छ्या कान छेडे
ऱ्याम्बो हेर्छ।
ओ त्यो तल त।
यस्तोमा छेडे यस्तोमा। अनि मैले पनि छेड्ने भएको थिएन, सरस्वती पूजामा छेड्ने भएको थिएँ, तर कस्तो डर लाग्यो कि त्यो कान छेड्न पनि यस्तोमा त्यो खुकुन्द्रो आयो भने के भने आँखी त कहिले कस्तो भएको कि त्यो खुकुन्द्रो जस्तो के के आहा।
कुन्डे खै त
अनि हजुर, अनि उसले त छेडे फेरि ताइनो त्यो ठाउँमा छेडे, कहाँ छेडे छेडे अहिलेसम्म कहिले देखेको थिइनँ मैले त्यस्तो ठाउँमा छेडेको।
हिँड आइज नि, त्यो ऱ्याम्बोलाई लिन जानु लाग्यो बुनु।
हजुर
पानी भरियो।
ए मैले काम गरिरहेको हजुरहरूले पनि हेर्न सक्नुहुन्छ, मैले भर्खर पानी अर्कोमा सारेँ। यतिको धुनु चाहिँ पर्छ है जिन्दगीमा, हेर्न सक्नुहुन्छ है बुढाबुढी कति मिलेर काम गर्नुभएको। आफूहरू गर्नुहुन्छ, मलाई गर्न दिनुहुन्न कि? गरे पो गर्न दिनु त भयो त अब। ल अब चाहिँ म एकछिनपछि भेट्छु हस्। अनि अब चाहिँ म खाजा बनाउनु लागेको, खाजा चाहिँ चाउचाउ बनाउनु लागेको। अनि त्यसपछि यता चाहिँ पानी बसाल्दैछु। अनि त्यसपछि अनि यहाँ चाउचाउहरू चाहिँ, अन्त त्यसपछि चाउचाउ चाहिँ आकृतिले खाइदिइसकेँ, कति छिन्नु चाउचाउ चाहिँ आकृतिले पनि खाइदिइसकेँ। अनि त्यसपछि अब चाहिँ म चाउचाउ पकाउँछु। अनि त्यसपछि हजुरहरूसँग भेट्छु हस्। अब चाहिँ मैले चाउचाउहरू पनि पकाएर भ्याएँ, हेर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ हालि पनि सकेँ। अनि त्यसपछि मलाई चाहिँ चाउचाउ त्यति मन पर्दैन कि, पकाएको चाउचाउ चाहिँ मलाई मिठो लाग्दैन। त्यो ज्वरो आएको बेला खै के बेला खाएको भएर होला, मलाई चाउचाउ पकाएको चाउचाउ मनै पर्दैन, बनाउँछु मलाई पकाएको चाउचाउ चाहिँ के भयो। अब चाहिँ म मम्मीहरूलाई खाना बोलाउँछु। अनि आजलाई चाहिँ भ्लग यति नै, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र यति भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्ते।